साथीहरू, आज चाहिँ म तपाईहरु समक्ष बनाउन गइरहेको छु सोयाबीन किमा। सोयाबीन किमा बनाउनको लागि मैले टोमेटो, प्याज अनि अदरक, लसुन अनि हरियो धनियाँ काटेर रेडी गरिसकेको छु। अब तपाईहरु देख्न सक्नुहुन्छ, मैले चाहिँ सर्टकट हिसाबमै तपाईहरुको टेस्टीदार सोयाबीन किमा बनाउन जाँदैछु। हेर्दै रहनुहोस् है त। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सोयाबिनलाई मैले बोइल गरेर राखिसकेको छु जालीमा छानेर। यसलाई अब म मिक्सर ग्राइन्डरमा थोडा यसलाई ग्राइन्ड गर्छु। हेर्न सक्नुहुन्छ, म चाहिँ यसलाई मिक्सर ग्राइन्डरमा राखिसकेको छु। अब यसलाई म हल्का ग्राइन्ड गरेर तपाईहरुलाई देखाउँदैछु। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यतिको यसलाई ग्राइन्डमा किमा गर्नुपर्नेछ सोयाबिनलाई। अनि बनाउनेको प्रोसेस म सुरु गर्दैछु, हेर्दै रहनुहोस् साथीहरू। तपाईहरु पनि यसै गरी घरमा चाहिँ सोयाबीन किमाको एकदम मजेदार नेचुरल टेस्टमा मस्त सब्जी बनाएर खान सक्नुहुनेछ। देख्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ खडा मसला लिएको छु, बडे इलायची, छोटे इलायची, सौंफ अनि तपाईको दालचिनी अनि ल्वाङलाई मैले साथमा लिएको छु। यहाँ चाहिँ मसलाको सेटअप देख्न सक्नुहुन्छ तपाईहरु। तेल गरम गरिसकेको छु। यसमा अब म जिराको तड्का दिन्छु अनि चाहिँ यो खडा मसलाको तड्का दिन्छु। पहिला यसलाई ब्राउन हुन दिनुपर्छ तपाईहरु। यसरी चाहिँ यसलाई थोडा ब्राउन भयो भने यसमा चाहिँ अदरक लसनको किमा अनि त्यहाँदेखि तपाईको प्याजलाई म राख्दैछु। देख्न सक्नुहुन्छ यो ब्राउन भइसकेको छ। यसमा म काटेर बारिक चप गरेको अदरक लसुन राखेँ। यसलाई अब राम्रोसँग यसलाई मिक्स गर्दै जानुहोस्। अनि यसमा काटेर राखेको प्याजलाई पनि म साथमा चाहिँ राखेँ। तपाईहरुले पनि यसै गरी घरमा एकदमै टेस्टी जबरजस्त नेचुरल टेस्टमा तपाईहरुले चाहिँ सोयाबीन किमाको सब्जी बनाएर खान सक्नुहुनेछ। हेर्दै रहनुहोस् है त साथीहरू। अब यो ग्रेभीलाई चाहिँ ब्राउन हुन दिनुपर्छ। यो ब्राउन भइसक्यो भने फेरि यसमा चाहिँ टमेटो एड गरेर अनि मसला एड गर्नुपर्छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ, अब चाहिँ यो ग्रेभी चाहिँ ब्राउन भइसकेको छ। यसमा म अब चपिङ काटेर राखेको टोमेटो पनि एड गरेँ। यसै गरी तपाईहरु चाहिँ नेचुरल स्टाइलमा घरमै चाहिँ रेस्टुरेन्ट होटलको तरह सब्जी बनाएर खान सक्नुहुनेछ। यसमा चाहिँ त्यस्तो सामान हेभी सामान केही लागेको छैन। यति सामान तपाई हाम्रो घरमा सजिलै उपलब्ध गर्न सकिन्छ अनि धेरै कस्टका सामान पनि छैन। तपाईहरुले चाहिँ आसानीसँग घरमा लिएर घरमा बनाएर परिवारलाई खुवाउन सक्नुहुन्छ। यसै गरी बनाउनु भयो भनेपछि अब यो चाहिँ टमेटोलाई राम्रोसँग पाक्न दिनुपर्छ। हेर्दै राख्नुहोस् है त। यहाँ चाहिँ मैले सोयाबिनको किमा गरेर राखिसकेको छु। तपाईहरु पनि यसै गरी घरमा बनाउनु होला। सोयाबिनलाई चाहिँ पहिला बोइल गरेर पकाउनु होला। 80% सोयाबिन पाक्यो भने त्यसलाई चाहिँ जालीमा छानेर मिक्सर ग्राइन्डरमा यसरी किमा बनाएर राख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ यो ग्रेभी तयार भइसकेको छ। यसमा म अब मसलाहरू राख्दैछु। यो चाहिँ हो तपाईको हल्दी पाउडर अनि यो देगी मिर्ची पाउडर अनि यो चाहिँ धनियाँ पाउडर अनि म यसमा राख्दैछु यो कान्दा लसुन मसला। यो कान्दा लसुन मसलाहरू तपाई चाहिँ बजारमा सजिलै खरिद्न सक्नुहुन्छ। अब यति चिज राखेर म अब यसलाई राम्रोसँग मिक्स गर्दैछु। देख्न सक्नुहुन्छ। तपाईहरु पनि यसै गरी घरमा बनाउनु होला। एकदमै लाजवाब टेस्टीदार सोयाबीन किमा बन्ने गर्छ। यसमा म अब स्वादअनुसार नमक राखेँ। यसलाई अब राम्रोसँग म मिक्स गर्छु। ग्रेभी एकदम तयार भइसकेको छ। यो ग्रेभीमा हल्का यसरी पानी राख्नु होला। यो पानी राख्नुभयो भनेपछि तपाईको नन स्टिक हुन्छ, त्यहाँदेखि तपाईको ग्रेभी जल्दैन अनि राम्रो टेस्ट पनि आउँछ। ग्रेभी जलेन भनेपछि त्यसै नै टेस्ट आइहाल्छ। हेर्न सक्नुहुन्छ, अब मजेदार जबरजस्त ग्रेभी तयार भइसकेको छ। यसमा अब थोडा सा धनियाँ पनि राखेँ। त्यसपछि म अब यसमा किमा गरेको चाहिँ सोयाबिनलाई पनि एड गर्दछु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, अब यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। यसरी चाहिँ तपाईहरु सोयाबीन किमा बनाएर घरमा चाहिँ मस्त जबरजस्त स्टाइलले खान सक्नुहुनेछ। देख्न सक्नुहुन्छ। अब यो चाहिँ सोयाबीन किमाको सब्जी एकदम 90% रेडी भइसक्यो। अब चाहिँ यसलाई हल्का छोपेर म 2 मिनट राख्छु अनि तपाईँहरूलाई फेरि पूर्ण देखाउँछु। फाइनली साथीहरू, अब 2 मिनट पुरा भइसकेको छ। सोयाबिन किमाको सब्जी तपाईँको सामुन्ने रेडी भइसकेको छ। अब म यसमा हरियो धनियाँ, काटेको हरियो धनियाँ राखेर यसलाई अब म रेडी पोजिसनमा निकाल्दैछु। तपाईँहरू पनि यसै गरी घरमा सोयाबिन किमा बनाएर खानुहोला, एकदमै जबरजस्त नेचुरल टेस्ट आउने गर्छ। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ रेडी भइसक्यो सोयाबिन किमा। अब मैले यसलाई हटपटमा राखेको छु। हेर्नुहोस्, गरम गरम एकदम बफमा आउँदा मार्दैछ यसले। एकदम मजेदार लाजवाब टेस्ट आइसकेको छ यसमा। तपाईँहरू पनि यसै गरी घरमा सोयाबिन किमाको सब्जी बनाएर खानुहोला भन्न चाहे। सबैलाई बाई।